सम्पूर्णमा नमस्कार, शुभ साँझ। र आज हाम्रो इलेक्सनको परिणामको दिन र पब्लिकले चाहे जस्तै एउटा सफलता हासिल गर्नमा सक्षम बनेका छन् भारतीय जनता पार्टी। र तिनैवटा दार्जिलिङ, खरसाङ अनि कालिम्पोङमा चाहिँ भाजपा उम्मेदवारले नै विजय हासिल गरेको छ बहुमत लिएर। अब यसमा हार्नेलाई हामी छिछि धुरधुर पनि गर्नु छैन, किनभने तिनीहरू पनि आफ्नै गाला आफ्नै लपेटा हुन्, आफ्नै सन्तान हुन्, आफ्नै दाजुभाइ, गोर्खा दाजुभाइ हुन्। कसैलाई केही नराम्रो नभनौँ है। अब भन्नेहरूले भन्छन् भने अब त्यसमा त रोक्नु सक्दैनौँ हामीले। तथापि भारतको संविधानमा जुन चाहिँ स्थिति भएको छ, आज जुन चाहिँ राजनीतिक दलहरूले जुन चाहिँ खेलवाड गरिरहेको छ, जनतालाई लट्याउने लन्डाउने काम गरिरहेको छ, आज त्यसको अन्त भएको छ। र यति मात्र नभइकन भारतीय जनता पार्टीले जितेर विजय हासिल गरे र पनि हामी त एउटा भोटर छौँ, हामी जनता हौँ। अब 5 वर्षको लागि हामीले जिताएको छौँ भने उहाँहरूले पनि काम चाहिँ राम्रो गर्नुपऱ्यो। अब फेरि लोकलमा त्यस्तै भयो भने त फेरि केही पनि फरक परेन। मेहनत गरेर जिताएको है, दृढ सङ्कल्प लिएर जिताएको केही पनि फरक पर्ने छैन। त्यसले गर्दा चाहिँ भाजपामा चाहिँ कार्यकर्ताहरू छान्दा चाहिँ एकदमै राम्रो, निस्वार्थ, धन दौलतको लोभ लालच नगर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ छान्नु पर्यो। किनभने भारत देशको पनि एउटा अस्तित्वको कुरा आउँछ, सम्पूर्ण गोर्खाहरूको, समस्त गोर्खाहरूको अस्तित्वको कुरा आउँछ। फेरि त्यसरी नै गोर्खाहरू हेपिनु पऱ्यो भने, त्यसरी नै ढाँटेको ढाँटेको नेताले गर्यो भने त फेरि भोट जिताएको त केही पनि फाइदा छैन। त्यसले गर्दा चाहिँ म यही भन्न चाहन्छु, जित्नु भएकोहरूले एकदमै राम्रो काम गर्ने, आफ्नो जिम्मेवारी र कर्तव्य निभाइदिने यही अनुरोध गर्न चाहन्छु। र तहे दिल से भने जस्तै आन्तरिक हृदयबाट नै विजयी दलहरूलाई आन्तरिक हृदयबाट नै उहाँहरूलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। एज ए एउटा भारतीय नागरिकको रूपमा। र हुन पनि जित निश्चित थियो, किनभने सत्यको जित हुन्छ हुन्छ। कौरव र पाण्डव महाभारतको युद्धमा पनि कौरव असङ्ख्यौँ भए तापनि कम्ती पाण्डवले नै जितेको थियो, किनभने पाण्डवसँग चाहिँ भगवानको साथ र हात थियो। र नराम्रो कार्य गर्नेको रिजल्ट नराम्रो नै हुन्छ। त्यसले गर्दा राम्रो काम गरौँ। अब यो होइन कि भाजपाले जिते राम्रो हुन्छ, तर उहाँहरूले पनि कतिवटा गल्ती चाहिँ गर्नु भएन, भन्ने बाटो चाहिँ दिनु भएन। यही अनुरोध गर्छु म सम्पूर्ण भाजपाका विजयी उम्मेदवारहरूलाई। र यो भन्ने बाटो चाहिँ नपाओस्, ए उसलाई जिताएर पनि त्यत्तिकै रहेछ, हामी त त्यत्तिकै रहेछ। हुन त हामीले आफ्नो पौरख नगरिकन खान पाइने होइन, होइन, तर पनि हामीले राइट र रङ, सत्य र असत्य चुज गरेर चाहिँ हामीले भोट जिताएको छौँ। त्यो अनुसार नै कार्य गर्नुपऱ्यो। यही अनुरोध गर्न चाहन्छु। एकअर्कामा वैरभाव, दुश्मनीको भावनाहरू नराखौँ। जित्नेलाई पनि हार्नेलाई पनि सबैलाई नै मेरो हृदयबाट एउटा रेस्पेक्ट छ, सम्मान छ। सबै नै आफ्नै गाला आफ्नै लपेटा हुन्। त्यसले गर्दा एकअर्कामा दुश्मनी वैरभावको भावना नलिउँ। र यति भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। नमस्ते, जय भारत माता।